भाइ तिमीभन्दा अगाडि आएको यहाँ हेर्छौ, हेर्छौ
हामी धेरैचोटि यहाँ सुन्यौँ, अर्को कुरा होइन, यो विवादको विषय थियो, यो लाने नलाने, यो राख्ने कुन के हो भन्ने विषयमा।
यहाँ।
अनि यहाँ वडा अध्यक्ष आएर लिएर आउन पर्ने त विवाद थिएन, मूर्ति मिसिन लिएर आएको थिएन यहाँ।
यहाँ विवाद विवाद थियो, विवाद थियो यहाँ इन्टरभ्यूमा विवाद हेर्छौ भाइ।
आउँछ नि, आइहाल्छ त नि त्यो वारेन्ट
त्यो विवाद थियो कि दाइ, जब ज्यालीले खनन गरेपछि
तिमीलाई के को गुनासो भयो?
कुरा नबढाउ
यहाँ पारदर्शी हुन्छ, तिमी मात्र छैन यो देशमा, अरू पनि छन्, पारदर्शी हिसाबले काम हुन्छ।
सबै मै हुँ भन्ने चाहिँ नगर्नु है।
यहाँ हामी बस्छौँ नि समितिमा।
हामी त्यसो भन्यौँ दाइ, तपाईँले नयो नभन्नु।
होइन, त्यस कारणले आफू मात्रै मै हुँ, मैले मात्रै भनेको कुरा कसरी किन विवाद थिएन भने कसरी
मैले के दिएको कुन हिसाबले भनेको भन्नुहोस् त? मैले होइन हामीले त हामीले देखेको छुइनँ
ए भाइ यसलाई नगर्नु।
तपाईँले नदेखेर हुन्छ?
ए तपाईँहरूको हावा त्यत्रो अघि इन्टरभ्यूमा मैले त्यत्रो भने तपाईँहरू उस्तै हुनुहुन्छ, तपाईँ
मैले देखेको छुइनँ, म त यहीँ बसिरहेको छु।
आज होइन,
मान्छे
होइन, यो यस्तो हामीले
हामी दिनै पछि आएको।
के अर्थ र तपाईँलाई?
कसले भनेको?
होइन नि, हामीले
तपाईँलाई देखाउनु पर्छ। म आएको
तपाईँहरूलाई भनेको के अर्थ र भनेको
ठेक्या छैन।
इन्ट्री गर्नुपर्छ तपाईँलाई।
होइन, म चिन्दिनँ तपाईँ
म भनिहाल्छु नि त्यस्तो। ए
कसले भनेको? म आएको थिइनँ, कसले? मिडियामा हेर्नु म कसरी आएको।
होइन, तपाईँ
जाउनु
तपाईँले
अगाडि आउनुभयो,
यस्तो कुरा डिस्कस त हुन्छ त।
आएर देखाउनु पर्छ मैले।
केही बात छैन, हामीले त्यस्तो के गरेको छैन।
तपाईँलाई इन्ट्री गर्दै आउनुपर्छ।
होइन दाइ, त्यस्तो भने खोजे होइन। तपाईँ पनि त्यस्तो कुरा नगर्नु।
यहाँ सुन्नु, कार्यविधि
किन तपाईँले
बारम्बार म आएको छु यहाँ, म आएको।
छ नि, कार्यविधि छ, कार्यविधि अनुसार हुन्छ।
होइन, तपाईँ अगाडि आउनुभयो। यो जुन दिन यो आजभन्दा 2-3 दिन अगाडिबाट आउनु भएको थिएन नि त, आज आउनुभयो।
कसले भनेको?
अनि हामीले पैसा तिमी चाहिँ किन पहिले आयो भने
स्थानीय सरकारबाट हो, त्यही त हो, उहाँहरूले चाहिँ अलिकति सहजीकरण गरिदियोस् भन्ने कुरा।
हामीले त एउटा मर्यादा राख्न खोजेको मात्रै हो। त्यही त, सहजीकरण गरिदियोस्। भोलि त उनीहरूको बुझेको नदिउन्, माथिबाट त हात त उनीहरूको छ नि त।
उहाँले त पर्सनलै 1 लाख सहयोग गर्छु भनेर बोल्नु भएको छ।
उनीहरूले त के अरे त केन्द्रीय सरकारसँग क्षेत्रीय सरकारसँग मागेर यहाँ दिनु सक्छ नि त, उनीहरूको बोली बिक्छ।
तर त्यो चाहिँ गरिदिएको छैन।
अब होइन, समिति गठन गर्न त यहाँ अनुरोध गरेको गरिरहेको
किन चाहिँ नमानेको?
खै त्यो उनीहरूकै आत्माले जान्नु, हामी जान्दैनौँ।
होइन, एउटा यहाँको इलाम नगरपालिकाको स्थानीय समाजसेवीदेखि लिएर तपाईँ पूर्व प्रधान प्रवक्ता पनि भन्दै हुनुहुन्छ, तपाईँको पनि बोली नबिक्ने अहिले यत्रो ठुलो सरकार भइसक्यो त।
भइसकेको रहेछ हौ।
ए
ल, स्थानीयले के भन्छन् त अब स्थानीय
रहेछ पो त, भइसकेको रहेछ नै, तर यो यिनीहरू थोरै दिनको भइसकेको रहेछ नै, थोरै दिनको यो चाहिँ सम्झिनु, थोरै दिनको भइसकेको रहेछ।
हुन्छ, धन्यवाद।
हामी आएर होइन हरेक ठाउँमा अब यहाँ सबैले
गरेको यो विवादको कुरा उहाँहरूले भनेको कुरामा के भने उहाँहरूले, म तपाईँलाई भन्दैछु त्यसमा पर्दैन, अहिले म भन्दैछु, उहाँहरू हिजो स्थानीय सरकार यहाँ हुँदा हुँदै यहाँ चाहिँ कसैको त्यो सम्पर्क बिना उहाँहरूले सेवा गर्नुभयो। यो पैसालाई के भिजाउनु हुँदैन, टाढा जानु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले राख्नुभयो। 3 दिनको राखेर एकजनालाई दिनुभयो। उहाँ अहिले आएर हामीले काम के राम्रो गरेको थियौँ नि, हाम्रो त काम गरेको थियो नि, जसले काम बिगाऱ्यो त्यसलाई भन्ने हो।
होइन, पैसा मात्रैको कुरा होइन,
युट्युबरहरूको यहाँ मैले सर्च गरेर राखेको छु भाइ, त्यसको उत्तर दिन्छौ तिमी?
एउटा कुरा
त्यस कारणले गर्दाखेरि जसले गल्ती गर्यो त्यसले भोग्ने हो। मैले गल्ती गरेँ मैले भोग्ने हो, मैले गल्ती गरेको मेरो सदस्यले भोग्ने होइन, मैले गल्ती मेयरले गरेको मेयरलाई हुन्छ, तिमीले गल्ती गरेको तिमीलाई के टाउको दुखाइ हुँदैन भाइ। त्यस कारणले टाउको दुखाइ के भने तिमीलाई केमा आपत्ति छ त्यो बोल्न पाउँछौ, यता यता फर्केर मजाले बोल्नु।
मेरो एउटा कुरो के छ भन्दाखेरि, एउटा कुरो मेरो एउटा के आपत्ति भन्दाखेरि, जब यो पहिला माता आउनुभयो नि, त्यो माताले यो लानु शिला लानुको लागि आउनुभयो।
ल कुरा राख्नु नि त, कुरा राख्नुहुन्छ? ल यहाँ
तपाईँको गुनासो चाहिँ राख्नु त भइहाल्यो त।
यहाँ राख्नु, यो निकाल्नुहोस्,
दाजु पनि बस्नुहोस् होइन, मेरो गुनासो भन्नु म पछाडि भन्दिनँ, अगाडि नै भन्छु, म अगाडि नै भन्ने हो कि यो कसैको उयो गरेर म ब्याकवर्ड गर्ने कुरै नै छैन।
होइन भाइले भन्ने क्या, तिम्रो गुनासो तिमीसँग भन्ने, तिमीले आफूले कुरा गर्ने, मलाई म बसिरहनु पर्छ, मैले भनिरहनु पर्ने छैन। के अप्ठ्यारो छ म बस्नु
तपाईँ भोलि गएर अब उयसमा छैन।
आफूलाई मनमा लागेको कुरा भन्नु न भइहाल्यो।
होइन होइन, हामीले व्यक्तिगत हिसाबले हामीसँग को कोले बोलेको रेकर्ड छ नि त्यहाँ, जसले बोल्यो त्यसले भोग्नुपर्छ।
छोडिदिनु, यो छोडिदिनु, यो छोडिदिनु। जाउँ। दर्शक पनि यति बेला हामी ठ्याक्कै माइखोलामा छौँ र यो माइखोलाको पञ्चकन्या जुन देवी उत्पन्न भएको ठाउँमा हामी एकजना युवा हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्छु भनिराख्नु भएको छ। नमस्ते, हजुरको परिचय?
नमस्ते, म रुपेन गुरुङ इनापाट।
हजुर, के छ यहाँको विशेष कुरा राख्नुपर्ने भन्नुहोस्।
र म जुन दिन यहाँ मेरो कुरो के भन्दाखेरि, जुन दिनदेखि यो शिला उठाएर लाने कुरो आउँदाखेरि त्यो दिनदेखिको म यहाँ रहेको छु। र त्यो दिन जब शिला लान नसकेको कारण त्यसले गर्दाखेरि यो दिनदेखि म रहेर यसलाई संरक्षण कसरी गरौँ, कुन हिसाबले गरौँ, यो अब कसरी चाहिँ यसलाई चाहिँ बचाउँ भन्ने किसिमले म लागिरहेको छु। जम्मा जम्मी आज 3-4 दिन भयो, म त्यही दिनदेखि म लगातार यही ठाउँमा छु। र अहिले म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो कुनै स्वार्थ छैन। हिजोसम्म मैले किन मैले यहाँ अब हिजो पनि मैले बोलेको छु, यो पैसा चाहिँ अहिले मेरो हातमा पैसा छ, भेटी छ, यो भेटी अहिले मसँग छ। र अहिले यो भेटी अब आज वार्ड अध्यक्ष आउनुभयो, उहाँले अब भन्नुभयो आजदेखि हामी स्थानीय सरकारले गर्नेछौँ भन्ने भयो। र ठिकै छ, त्यो पनि कुरा ठिकै छ। अब यो अब उठेको यो भेटी पैसा कहाँ बुझाउनु पर्ने, के गर्नुपर्ने, अब अहिले तत्काल यो भेटी पैसा अब मैले अब त्यसरी घरमा लगेर पनि जानु सक्दिनँ। र यसलाई के गर्नुपर्ने, कसो गर्ने, कसरी व्यवस्थापन गर्नुपर्ने, यो पनि उहाँसँग मैले कार्यान्वयन गर्दाखेरि उहाँ खासै मसँग दिलचस्पी पनि लिनुभएको छैन। किनभने म चाहिँ के भन्न चाहन्छु भने हिजो अस्तिदेखि लगातार आएर यो ठाउँमा यो बार पनि थिएन, यो केही थिएन, यो केही थिएन, केही थिएन। तर आज आएर म लगायत मेरा युवा साथीभाइहरू थिए, स्थानीय थिए सबैजना होइन।
आउनु,
हामी एउटा युवाको तर्फबाट के भन्न चाहन्छु भने हामी संरक्षण गर्न चाहन्छु।
अलि आउनु।
यो संरक्षणको लागि हामी युवा हो, हामीलाई कोही केही कसैसँग मतलब छैन। के मतलब मात्रै छ भन्दाखेरि यो संरक्षण हुनु पर्यो, यो चिजलाई चाहिँ हामीले ध्यान दिनु पर्यो भन्ने कुरो मात्रै हो। मलाई कोहीसँग मलाई दुई मत पनि छैन। तर एउटा कुरो के भन्ने, अब धेरै कुरोमा पनि आएको छ, अघि दुई चारजना साथीभाइबाट पनि कुरा सुनियो, त्यो पैसा उठाएर कहाँ के खाइरहेछ भन्ने कुरो नै आयो। तर पैसा जति उठेछ यहाँबाट 5 रुपियाँ निकालेको छैन, मैले पैसा निकालेको छैन। किन मैले यो उठाएँ भन्ने कुरो नै आएको छ, यहाँनिर प्रश्न आएको छ होइन। तर यो पैसा किन उठाएँ भने एकदम यो असुरक्षित भएको कारणले चाहिँ मैले यो उठाएर चाहिँ यो भोलि सम्बन्धित ठाउँमा चाहिँ बुझाउने सबै हामी, फेरि म एक्लै उठाएको छुइनँ, यो किनै उठाएको छैन। यो सबै यो हामी स्थानीय बसेर मिडियासहित राखेर यो पैसा चाहिँ असुरक्षित भएको कारणले यो पैसा चाहिँ उठाउँदैछु भनेर उठाएको हो। फेरि यो एक्लै मैले उठाएको छैन, यहाँनिर जम्मा जम्मी यहाँ स्थानीयदेखि लिएर सबै यहाँ भक्तजनहरूको सामान्य सबैसँग सल्लाहले हामीले यो पैसा उठायो। यो पैसा कहाँनिर बुझाउनु पर्ने, भोलि अब कुनै यसमा समिति गठन होला, त्यसपछि हामी बुझाउने त अवश्य बुझाउनेछु। तर एउटा कुरो के भने म के भन्न चाहन्छु भने यो हाम्रो सम्पत्ति हो, एउटा धार्मिक स्थल भएको छ, यसलाई चाहिँ जति चाँडो संरक्षण गरौँ। तर यहाँनिर रिसिभी कुरा आइरहेछ, एउटाले खोइ एकजना अर्कोलाई भन्ने अर्कोले त्यो पट्टिबाट होइन, तर यसलाई चाहिँ कसरी हुन्छ राम्रोसँगले गरौँ।
कस्तो खालको रेसिपी कस्तो
म कसैसँग म 8 नम्बर यो जब यो उत्पन्न भएको 9 नम्बरमा हो, मेरो घर इनपा 8 हो, मेरो इनपा 8 भनेको मेरो तिलकिनीमा हो, यो जम्मा इनपा 9मा पर्छ, यो जुन उत्पन्न भएको 9मा हो। र म चाहिँ के को किन यहाँ यसरी खटेँ भन्दाखेरि यो भनेको हाम्रो दायित्व हो, यो हामीले नजोगाए, हामी युवाले नजोगाए।
तपाईँ गुनासो के छ?
म मेरो गुनासो हाम्रो वार्ड अध्यक्षज्यूसँग नि अलिकति किन गुनासो किन छ भन्दाखेरि उहाँलाई मैले फोन गरेको हो, उहाँ यहीँ हुनुहुन्छ, सोद्धा नि हुन्छ दाजु के गरौँ भनेर मैले, किनभने यो हाम्रो पनि जिम्मेवारी हो, मैले सोधेको पनि हो, उहाँ यहीँ हुनुहुन्छ, म पछाडि म भनेर भन्दिनँ। अनि दाजु म मिटिङमा छु भाइ भन्यो, अनि मैले पनि ठिकै छ दाइ भन्यो, हामी यो यस्तो गरौँ भने उहाँसँग नि सल्लाह लिएको हो। किन भन्दा यो भनेको सबैले यसलाई जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा त अब सबैले उयो गर्नुपर्छ।
वार्ड अध्यक्षले चाहिँ के भन्नुभयो तपाईँलाई?
उहाँले म अहिले व्यस्त छु होइन, अब तपाईँहरू के गर्दै हुनुहुन्छ तपाईँहरू गर्दै गर्नुहोस्, हामी आउँछु भन्नुभयो र आज आउनुभयो।
यस वार्ड अध्यक्षको सहमति अनुसारै तपाईँले भेटी उठाउनु भएको छ, त्यो सुरक्षित राख्नु भएको छ।
आज होइन हामी वार्ड अध्यक्षको सहमतिमा होइन, यो जम्मा जम्मी स्थानीयको सहमति, अनि यसमा स्थानीयदेखि लिएर सबै हामी थियौँ। यो सबै मिडिया को अगाडि नै हामीले यो कबुल गरेर उठाएको।
के भन्न चाहनुहुन्छ तपाईँको के छ त खास तपाईँले चाहनु अथवा तपाईँको टोलले तपाईँको समुदायले के चाहन्छ त?
म यो भन्न चाहन्छु कि समिति गठन होस्, राम्रो होस्, समिति गठन होस्, राम्रो होस्, यो काम छिटो होस्, चाँडो होस् र यस्तो खालको यो समिति बन्नोस् कि जब यो हाम्रो ठाउँमा चाहिँ यो स्थापना हुँदाखेरि यसलाई एकदम चासोको विषय राख्ने खालको समिति बन्नोस्।
हस् त, यहाँको जुन विचार विमर्श, यहाँको सल्लाह सुझाव र यहाँको जुन आफ्नो कुरा राख्नुभयो यहाँलाई धन्यवाद छ।
यो हजुर, Thank you.
हस् त दर्शकवृन्द, तपाईँहरू अपडेट फलोअप।